सदा जस्तै भजन सिकाउनको लागि भनेर आज पनि मैले नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरूले आजभन्दा अगाडि धेरै भजनहरू सिकिसक्नु भएको छ। त्यो मध्येमा पनि हजुरहरूलाई कुनै भजनहरू धेरै मनपर्छ होला, कुनै थोरै मनपर्छ होला। सबैतिर सबै खाले भजनहरू सबैलाई मन पर्दैन। तसर्थ मैले अब पश्चिम क्षेत्रमा अलिकति चलेको भाका भनेको रोइला भाका, त्यही रोइला भाकामा चाहिँ मैले हजुरहरूलाई एउटा आज भजन सिकाउन गइरहेको छु। हामीलाई भुले पनि रामलाई कहिले नभुल भन्ने भजन। आउनुहोस् पाठतर्फ अगाडि बढौँ। अझसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, सँगै आउने घन्टी पनि दबाउनुहोला ताकि मेरो भिडियो सबभन्दा पहिले हजुरको सेटमा प्राप्त होस्। त्यसै गरी सबै साथीहरूलाई सेयर पनि गर्नुहोला र भिडियो चाहिँ पुरै स्किप नगरिकन हेर्नुहोला। बिचमा विज्ञापन आयो भने विज्ञापन पनि हेर्नुहोला भन्दै आउनुहोस्। अब हामी भजनतर्फ प्रवेश गरौँ, सिक्नतर्फ प्रवेश गरौँ। सबभन्दा पहिले म हजुरहरूलाई छोटो यो भजन सुनाउने छु। त्यस पछाडि स्थायी अन्तरा दुई किसिमको छ यो भजनको, त्यो पनि हजुरहरूलाई आज स्थायी अन्तरा एउटै भिडियोमा सिकाउने प्रयत्न गर्नेछु। आउनुहोस् यो भजन सुरुवात गरौँ। सबभन्दा पहिले सुन्नुहोला कस्तो छ, हजुरहरूले गाइरहनु भएकै भजन हो। अब यो लोक भजन हो, त्यही भएर यहाँबाट गाउँदाखेरि तलबाट तल्लो स्केलबाट गाउँदाखेरि अलि स्वर पुग्दैन। तसर्थ यो माथिबाटै माथिल्लो स्केलबाट गाउने हो। माथिबाटै जुन स्केलबाट हामीले सिकिरहेका थियौँ यसकै मालापट्टि चढेको मात्रै हो। अब यसको चाहिँ तल तल प्रयोग हुन्छ शब्दहरू, के अरे सुरहरू। तसर्थ आउनुहोस् पहिले भजन सुनौ। हे कहिले तातो कहिले चिसो उही मूलको पानी, कहिले चिसो कहिले तातो उही मूलको पानी, राम राम भनी बिताउँ हामीले जिन्दगानी, रामलाई कहिले नभुल हामीलाई भुले पनि, रामलाई कहिले नभुल हामीलाई भुले पनि, रामलाई कहिले नभुल। यो भजन यस्तो रहेको छ। आउनुहोस् अब हामी यसलाई हार्मोनियममा बजाउन सिकौँ। सबभन्दा पहिले हामी यसको स्थायी भन्दा नि अन्तराबाटै सुरुवात गर्छौँ है त। हे हे गर्न त अब जस्तै तरिकाले गर्दा नि हुन्छ, तर हजुरहरूलाई हे पनि सिक्न मन लाग्ला फेरि गुरुजी त्यो हे पनि कसरी गर्ने सिकाइदिनु न भनेर फेरि भिडियोमा हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। त्यसैले म हजुरहरूलाई हे पनि सिकाउँदैछु। हे गर्दा हुन्छ। सा ध प सा ध प हे, यति गर्दापछि भइहाल्यो। हे को सुरमा हे गर्ने हो। कहिले चिसो पध पध साध, कहिले चिसो कहिले कहिले चिसो पद पद साध, कहिले चिसो कहिले तातो, सा सा ध प ध सा सा ध प ध प, कहिले तातो हुन्छ नि, ओ चाहिँ पमा है। कहिले तातो कहिले चिसो कहिले तातो, उइमु लको उइमु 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 ल मुसम्म गर्नु है त। उइमु प प ध प प ध उइमु लको उइमु लको, अब ल र को पछाडि जोड्ने। प ध सा ध उइमु लको, फेरि धमा आएर सिद्ध्याउने। प ध प ध सा ध उइमु लको पा नि सा रे ध प पा नि सा रे ध प ध प पा नि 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 गर्ने है। पा नि।
सा रे ध प ध प। अब राम राम भनी बिताउँ हामीले जिन्दगानी सेम। राम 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 भनी बिताउँ हामीले जिन्दगानी। यति भएपछि रामलाई कहिले नभुल, यो जोड्ने। रामलाई प प ध प ध सा ध सा सा, प प ध प ध सा ध सा सा, रामलाई कहिले नभुल, प प ध प ध सा ध सा सा। यो ऊ भएपछि अब कटिङ आउँछ मादलको, गिन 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 तट हैन। अनि त्यस पछाडि भजन यसको स्थायी अनि स्थायी उठ्छ। हामीलाई भुले पनि हामीलाई प प ध भुले प प ध प ध सा ध, हामीलाई भुले प प ध प ध सा ध प ध सा ध भुले गरे है, भुले हामीलाई भुले पनि सा ध प ध प सा ध प ध प पनि रामलाई कहिले नभुल, रामलाई प प ध कहिले प प ध प ध सा ध सा सा, प प ध प ध सा ध सा सा, रामलाई कहिले नभुल, रामलाई कहिले नभुल। अब यो छोरा मान्छेहरूले, केटा मान्छेहरूले माथिबाट गाउने, मेलले, फिमेलले तलैबाट गाउँदाखेरि सक्नुहुन्छ, किनकि फिमेलहरूको भोइस तल नै मिल्छ, तललाई ठिक्क हुन्छ। तसर्थ मैले माथिबाट सिकाइदिएको, किनकि मेरो भोइस पनि यतातिर यहाँतिर आइपुग्न अलि बेस भोइस त्यति तलसम्म पुग्दैन। तसर्थ यहीँबाट भयो भने छोरा मान्छेहरूलाई यो स्केलबाट सजिलो हुन्छ, छोरी मान्छेहरूलाई यो स्केलबाट। स्केल त एउटै हो, यो सप्तकबाट छोरी मान्छेहरूलाई सजिलो हुन्छ, यो सप्तकबाट छोरा मान्छेहरूलाई सजिलो हुन्छ। तसर्थ मैले माथिबाट सिकाएँ, तर एउटै हो सुर। यसलाई यो सा नै हो, यो ध नै हो, यो प नै हो, अनि रे, सा ध प अनि रे, यति चारवटा मात्रै सुरहरू प्रयोग भएको छ यो भजनमा। सायद अब हजुरहरूले यो सिकिसक्नु भएको होला कतिले त, किनकि लोक भजन हो, हजुरहरूलाई एकदम चाँडै आउँछ। अब यो जुन लेसन छ यो हजुरहरूलाई अन्तरासहित बजाउन सिकाउने प्रयत्न हो मेरो। हजुरहरूले यसको अन्तरा पनि जान्नुभयो होला, उठाउने उठानहरू हुन्छ, त्यही उठानहरू सिक्नको लागि सजिलो होस् भनेर मैले हजुरहरूलाई अन्तरा पनि सिकाएको हो। तसर्थ अर्को पटकदेखि म हजुरहरूलाई रोइला भजनका अन्तराहरू गाउने तरिकाहरू पनि सिकाउने छु। अरू अरू रोइला भजनहरू पनि छ, हजुरहरूले भन्नुभए बमोजिम नै म हजुरहरूलाई भिडियोहरू यहाँ पोस्ट गरिरहेको छु। मलाई कमेन्टमै भन्नुभएको थियो रोइला भजन कति धेरै छन्, कति लोक भजनहरू पनि छन्, यो भजनहरू नि सिकाइदिनु गुरुजी भनेर। तसर्थ मैले रोइला भजनहरू पनि अब मैले जानेको जति म हजुरहरूलाई सिकाउने प्रयत्न गर्नेछु भन्दै यो भिडियोबाट पनि म हजुरहरू समक्ष बिदा हुन चाहन्छु। मेरो च्यानललाई अझ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र घन्टी पनि दबाउनुहोला, साथीभाइसँग सेयर पनि गर्नुहोला र मन पर्यो भने लाइक पनि गर्नुहोला र कमेन्ट गर्न नबिर्सनुहोला। यदि हजुरलाई जस्तो लाग्छ हजुरको प्रतिक्रिया हृदयदेखि नै भजन नै अर्को भजन नै हालिदिनु सिकाइदिनु गुरुजी भन्ने मात्रै कमेन्ट होइन, अन्य कमेन्टहरू पनि हजुरहरूले गर्न सक्नुहुनेछ। हजुरहरूको कमेन्टले मलाई हौसला मिल्नेछ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय श्री राधे, जय श्री मन्नारायण।